रुन्न कि आमा?
नरुन् न।
कसो खाना खाने?
खै खुट्टा दिनु, लगिदिन्छु।
हात धोइदिनुहुन्छ।
खुट्टा दिनु कि?
यही हुनुहुन्छ।
रुने कि?
हजुर।
जता कतै बाटो मुनि पनि यहाँनिर कति कमसेकम 5 मिटर, 5 किलो, 6 किलोमिटर त समथिङ यस्तै भइसक्यो यार। हात पनि यस्तो भइसक्यो। कहाँ हाल्नु अनि बाटै छैन, यता हाल्नु कि यता हाल्नु कि यता। Is this a heaven? यो चाहिँ हेभेन हो। यस्तो बवाल दामी। आहा हा हा, चिसा कस्तो दामी छ यार। So yes, hello guys and welcome back to my new another video. र होप सबजना एकदम आरामै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। अनि सबजनालाई एकदम धेरै स्वागत छ मेरो नयाँ भिडियोमा, नयाँ च्यानलमा। अनि आजको खास कुरा के भन्नुपर्दा चाहिँ आज छु म अहिले चाहिँ म इन्डियामा पनि होइन, पहिला चाहिँ इन्डियामा थियो होइन, म नेपालमा पनि होइन, अहिले छु म युरोप भन्नु भएन, अहिले म साइप्रसमा, फाइनली म साइप्रस आइसकेको छु। सो यहाँबाट म इन्ट्रो भन्दैछ है त। सो हामी चाहिँ आज हाम्रो के हुन्छ भनेपछि हामी यहाँबाट रुमबाट निस्केर यहाँनिर चाहिँ नेटवर्कको एकदमै प्रब्लम छ। सो हामी बाहिरतिर निस्किँदैछौँ है त। सो त्यही हो, स्टे कन्टिन्यू गाइज, भिडियोको लास्टसम्म आउनु होला। यहाँनिर चाहिँ हाम्रो के छ भनेपछि मेरो चप्पल कहाँ गयो? अनि यो भिडियोमा चाहिँ आज के क्याप्चर हुन्छ भनेपछि चाहिँ हाम्रो जो मैले यति सानो सानो क्लिप गरेको छु नि त होइन, India to Nepal, Nepal to Cyprus, सबै भिडियो यसमा क्याप्चर हुन्छ। सबै भिडियो क्लिप यहाँ राख्नेछु, सबजनाले हेरिदिनु होला। होप तपाईँहरूलाई मनपर्नेछ है त। So let's go, bye, let's watch. So finally अहिले यहाँनिर कश्मिरी गेटबाट चाहिँ हाम्रो चाहिँ के हुन्छ भनेदेखि चाहिँ खासमा चाहिँ यहाँबाट चाहिँ टर्नै बस लाग्छ क्या नेपालको लागि। अनि हामी चाहिँ यहीँबाट टिकट लिएर जाने हो होइन। फाइनली यहाँ पुगिसक्यो, तर यहाँनिर हालत चाहिँ लास्ट धेरै खराब छ। सो फाइनली यो चाहिँ मेरो डे 2। अनि इन्डियाबाट चाहिँ नेपाल आएको होइन। इन्डियाबाट नेपाल आउनुको लागि म्याक्सिमम् तपाईँको कति 12-24 घन्टा लागिसक्यो यहाँबाट। सो अहिले चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ अब धेरै टाढा छैन, यहाँबाट पुग्नुको लागि भन्यो भने चाहिँ त्यही हो तपाईँको कति लाग्छ होला, 2 घन्टा म्याक्सिमम् पुग्छ, दाङ पुग्छ त्यसपछि होइन। बाटोको भ्यू यस्तो छ बाहिरको, मजा आएको छ क्या बाहिर चाहिँ, यस्तो बवाल दामी छ। यहाँनिर फेरि नाच चल्दैछ, केटाहरू नाच्दैछ यहाँनिर। सो हाम्रो बस यही नै हो, हाम्रो ड्राइभर दाइ यता हुनुहुन्छ, उहाँलाई भाइरल गर्नु पऱ्यो एकचोटि। ड्राइभर र मालिक। सो त्यही नै हो, नाचो भइसक्यो यहाँनिर। अनि हामी जान्छौँ फेरि चढ्छौँ, यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ गन्तव्यतिर। ओके, सो फाइनली तुलसीपुरमा आइपुग्यो हामी। अब यहाँनिर एकछिन अब मान्छे सान्छे झार्ने कुरो हुन्छ, त्यसपछि हामी कन्टिन्यू हुन्छ। अब हामी दाङ जान्छौँ। तुलसीपुर दाङ घोराइ, तुलसीपुर घोराइ, तुलसीपुर घोराइ भन्ने क्या।
यहाँनिर हल्का अगाडि गयो भने चाहिँ तुलसीपुर चोक आइहाल्छ। अनि यो भनेको चाहिँ यो बुद्ध ग्यारेज भन्छ है, यहाँ बुद्ध ग्यारेज है, अगाडि बुद्ध ग्यारेज। अनि यहाँनिर तुलसीपुर चोक। अलमोस्ट हामी आइपुग्यो, अलमोस्ट हामी म चाहिँ घरमा आइसक्यो। अब बाइक यहाँबाट माथि चढ्नुपर्छ, मलाई चाहिँ यहाँ चाहिँ टाइम लाग्छ। सो आज चाहिँ गयो। Is this a heaven? यो चाहिँ हेभेन हो। यस्तो बवाल दामी, आहा हा हा, चिसो कस्तो दामी छ यार। अनि म जानुपर्ने चाहिँ यताबाट माथिबाट। कस्तो चिसो हावा है सर। अनि कुहिरो हेर्नु कस्तो मजाले कुद्दैछ। फाइनली अहिले चाहिँ छु म माथि पुरुङको माथिको डाँडामा। भ्यू देख्न सक्नुहुन्छ, यस्तो खालको छ। कस्तो भनेपछि चाहिँ माथि चाहिँ दामी तरिकाले कुहिरो हिँड्दैछ क्या। अनि त्यहाँनिर चाहिँ डम्मी घाम लागिरहेको छ, यहाँ चाहिँ शीतल छ। सो आज सरप्राइज हुन्छ घरमा। घरमा चाहिँ मलाई चाहिँ थाहा छ कि आज घरै आइसक्यो भने थाहा छ, तर यो थाहा छैन कि म घर आउँदैछु भन्ने कुरा। सरप्राइज दिन जाँदैछु म आज। Let's see. So अहिले चाहिँ स्युजाको बजारमा, ऊ त्यो देखिने चाहिँ स्युजाको बजार भइहाल्यो। अनि यो चाहिँ नयाँ हस्पिटल त्यहाँनिरको, त्यहाँ माथि चाहिँ स्कुल छ। कस्तो बवाल भ्यू देख्दैछ। अनि यहाँदेखि मुनि गयो भने चाहिँ बल्ल गाउँ सुरु हुन्छ क्या आफ्नो। कस्तो क्लिन छ क्या भ्यू अहिले। सो फाइनल्ली म जाने ठाउँ चाहिँ वहाँनिर हो होइन। यहाँबाट जानुपर्छ टन्नै, फेरि लास्ट धेरै छ यहाँबाट कमसेकम कति धेरै किलोमिटर होला यार, 8-10 किलोमिटर समथिङ होला। अनि बजारदेखि यता यस्तो छ। यो भित्र चाहिँ स्कुल हो, अनि देखाइदिइहाल्छु भोलि। सो यस गाइस, फाइनली यहाँ चाहिँ यो चाहिँ पिपल डाँडा भन्छ कि यसलाई चाहिँ, यो चाहिँ पिपलको बुढा हो होइन। अनि यहाँबाट चाहिँ उजाको मन्दिर जाने, यहाँबाट चाहिँ सिउजा बजार, अनि म जाने बाटो चाहिँ यता मुनिबाट बिचमा पोखरी छ। अनि खासमा चाहिँ म पुग्नुपर्ने ठाउँ चाहिँ यहाँ मुनि हो होइन, त्यहाँबाट जानुपर्छ। बाटो चाहिँ हेर्नु कस्तो छ, खोला चाहिँ टन्नै ठुलो रहेछ यार, बाइक त गाह्रो हुन्छ होला। जोस् कस्तो राम्रो सिन छ यति बेला। हो यस्तो छ हालत यार, देशको हालत यस्तो छ, बाटोको हालत यस्तो छ, के भन्नु कसै के भन्नु यार। हाम्रो नेताहरू यस्तै सारा चोरहरू। यस्तो जङ्गलमा छु होइन, अँध्यारो हुन आँटिसक्यो यहाँनिर। अब यहाँदेखि धेरै भनेको अझै 8-9 किलोमिटर छ जानुको लागि। ऊ त्यो बाटो चाहिँ जानुपर्छ। सल्लाहको गाडी गाडी छ यहाँनिर। यहाँ मुनि त डेन्जर छ क्या जङ्गल मुनि। फाइनली मेरो गाउँ चाहिँ उतै हो है त, सानो देखिन्छ हल्का फुल्का। सो त्यहाँनिर पुग्नुपर्छ। बाटो चाहिँ यो है, यस्तो छ क्या बाटो हालत बेकार छ भने यार। हल्का देख्छ होला है जुम हानुमा। हो त्यो चाहिँ मेरो। सो अब चाहिँ अलमोस्ट आइसक्यो, गाउँ छिरिसक्यो है त। यो चाहिँ खोला, यो अरङ खोला भन्छ यसलाई चाहिँ। अनि आजभोलि चाहिँ त्यस धानहरू चाहिँ हरियो, कस्तो सुनसान यार। मेरो आँखा यो मेरो कान पुरै अम्मै भइरहेको छ कि केही पनि सुनेको छैन मैले यार। मकै पनि पुरै काट्ने भइसकेछ। फाइनल्ली अब घर आइयो। घर आइपुग्यो ट्याक्कै फाइनल्ली। हाम्रो दिदी बहिनीहरू यहाँ। नमस्ते नमस्ते नमस्ते। के पकाएको? चिचिन्ना?
ए हाल्दैछु।
सानो फोन रहेछ।
बजार दिन्छ क्या।
कहिले नगइदिन्छु म।
ल म गएँ है, राम्रोसँग बस्नु, नमस्ते। सबैले भिडियो हालिदिन्छु म। मेरो चाबी कहाँ? उसको बाइकको चाबी त्यहाँ क्या भित्र।
जाने
जानुपर्छ, यहाँबाट लाग्नुपर्छ।
मेरो
त्यसको हाल्दैछु त मेसेन्जरमा। हुन्छ हुन्छ। गाइस लाग्यो घरबाट पनि निक्लिआयो। अब के भन्नु यार, घरको स्थिति यस्तो छ, देखिहाल्नुभयो तपाईँहरूले। सो मैले भिडियो केही पनि बनाएन अहिले। So let's go. So yes, म अहिले छु बाह्र विषय हुन्छ यसलाई चाहिँ, यो ठाउँलाई चाहिँ। अनि यहाँनिर चाहिँ झोलुङ्गे पुल छ। अनि बाटो चाहिँ माथिबाट हो खासमा चाहिँ, अनि झोलुङ्गे पुलबाट चाहिँ बाइक चलाउनु पर्ने अवस्था आइसकेको छ आज। अनि यो देखिने चाहिँ अरुण खोला, यो अरुण खोलाबाट चाहिँ मिसेर चाहिँ तल गएर चाहिँ माडी खोला हुन्छ। अनि रातिमा पुग्छ है त यो खोला चाहिँ। अनि म चाहिँ यताबाट आएको थिएँ। अनि यो रुम खोला भइहाल्यो। अनि यहाँबाट छिराएर बाइकलाई त्यहाँबाट लाने हो। So let's go guys. थुक्क मेरो देशको हालत, बाटो हेरौँ न यार, कहाँबाट चाहिँ लगेर जानु, जता कतै बाटो मुनि पनि यहाँनिर कति कमसेकम 5 मिटर 5 किलो 6 किलोमिटर त समथिङ यस्तै भइसक्यो यार। हात पनि यस्तो भइसक्यो। कहाँ हाल्नु भने बाटै छैन, यता हाल्नु कि यता हाल्नु कि यता ढुङ्गा छ, कसरी हुन्छ भने यसरी साला चोरहरू। सो यो चाहिँ बोचपोखरा बजारको साइडमा, अनि यताबाट चाहिँ बजार जाने बाटो, यो बाटो चाहिँ बजार जाने बाटो हो होइन। अनि यहाँनिर चाहिँ एउटा चिज छ क्या, दामी छ लाग्छ क्या मलाई यो खासियत चाहिँ, यस्तो बवाल दामी देख्छ क्या, हेरौँ न यस्तो राम्रो देख्छ यार भ्यू हेरौँ न। सो यो बाटो चाहिँ त्यहाँबाट यसरी गएर यसरी जानुपर्ने हुन्छ। सो गाइज त्यही हो, यहाँबाट म बजार पुग्नु लागि, घोराइ पुग्नुको लागि चाहिँ कमसेकम 34 समथिङ किलोमिटर पुग्नुपर्छ। सो बाटो एकदम अप्ठ्यारो छ। सो let's go guys, अनि त्यही भेटौँ है त, बजारमै भेटौँ। फाइनल्ली गाइज लाग्यो एयरपोर्टतिर। फ्लाइट हुन्छ हाम्रो 11 बजे। यता साथीहरू, अङ्कल। ल सो फाइनली एयरपोर्टभित्र निस्कियो, मतलब एयरपोर्टभित्र चाहिँ पसियो है त। अनि यहाँनिर चाहिँ पब्लिक यस्तो धेरै छ क्या। हाम्रो अङ्कलजी, यति धेरै क्राउड छ भनेको एक दिनमा यत्रोजना मान्छेहरू। अनि एक दिनमा यत्रोजना मान्छेहरू विदेश लाग्यो, नेपाल को बस्ने त है? कति धेरै छ भने यार सबजना। सो अनि मलाई चाहिँ त्यहाँनिर चाहिँ एउटा कुरा के चित्त बुझेन भनेदेखि चाहिँ, जब म एयरपोर्ट छिरेँ, एयरपोर्टभित्रबाट छिरेर म जसरी म त्यो ब्यागहरूलाई लगेजहरू लिएर आउँदै थिएँ, त्यो टाइममा मैले चाहिँ खादा मालाहरू चाहिँ अब हुन्छ नि हाम्रो एउटा त्यो जब मान्छेहरू परदेश छिर्छ त्यो टाइममा त सबैले लगाइरहेको हुन्छ कि, हाम्रो त्यो कल्चर छ नि त होइन। अनि त्यहाँनिर भित्र छिर्दा चाहिँ मलाई चाहिँ पुलिसहरूले चाहिँ मलाई के भनेको सुन्नु न, त्यो खादा माला खोलेर आउनुहोस् है, भित्र खोलेर आउनुहोस् भने। यो भिडियो हेर्नुहोस् है एकचोटि। अनि त्यसपछि त्यहाँले मलाई यसरी त्यो खोलेर आउनुहोस् भन्दाखेरि चाहिँ मलाई कस्तो फिल भयो भने चाहिँ मलाई अलिकति त्यो चित्त बुझेन या मलाई अलिक नराम्रो फिल भयो कि हाम्रो देशमा अब त्यो हुन्छ नि लाइक सुन चोरेर सुन चाँदी के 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 होइन, मान्छेहरू लुटपाट गरेर कसरी भित्र छिराइरहेको हुन्छ होइन, त्यो एउटा त्यो लगाउँदा के भाग के नै हुन्छ त त्यो लगाउँदा। अनि उहाँले भन्नुभयो निकाल भन्यो, अनि मैले चाहिँ निकालिदिएँ। मैले पहिला लगाएर गएको थिएँ। त्यसपछि त्यहाँनिर चाहिँ यो भिडियो चाहिँ अलिक त्यहाँनिर चाहिँ वाल रहेछ, त्यसपछि यो भिडियो चाहिँ त्यहाँनिर क्याप्चर हुनु पाएन। सो मैले त्यहाँनिर चाहिँ निकालिदिएँ। निकालेपछि त्यहाँबाट म अगाडि बढेँ। तर पनि ठिकै छ, यस्तो चाहिँ नगर्नु होला होइन।
फाइनली अब एयरपोर्टबाट भित्र पनि छिरियो, हाम्रो इन्ट्री हुन्छ हाम्रो। अनि यतातिर हेर्नु सबजना पठाउने मान्छेहरू सबैजनाहरू। सो त्यही नै हो, लाग्यो भित्रतिर के कस्तो हुन्छ। खाजा चाहिँ निकाल्नु पठाइदिइहाल्यो क्या, पुलिसहरूले चाहिँ थर्काइदियो। के भन्नु अब, कसको प्रब्लम, मेरो सरकारको प्रब्लम भन्ने के भन्नु। ल स्वागत छ मेरो भ्लगमा यहाँलाई। अनि उहाँको नाम चाहिँ हामी पनि एउटै एउटै ठाउँमा जान आँटेको हो। अनि कम्पनी पनि हाम्रो पावर मेन पावर पनि एउटै हो क्या खासमा। सो हामी फाइनली यहाँ भेट भइसकेको छ। अनि हाम्रो चाहिँ दुईजना साथी अरू हुनुहुन्छ, उहाँ चाहिँ कहाँनिर हुनुहुन्छ। सो हामी चाहिँ उहाँलाई एकछिन वेटिङ गर्छौँ। दुईजना साथी, ल हाम्रो साथीहरू सबजना भेट्नु भइसकेको छ यहाँनिर। ल welcome छ सबजनालाई। ल है, अब हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ दोहा कतारको लागि। दोहा कतार पुगेर हामी त्यहाँबाट साइप्रसको लागि।
सो हाम्रो चाहिँ अहिले चाहिँ प्लेन स्टार्ट भइसक्यो almost. So bye bye Nepal. अब कहिले हुन्छ है, अब है
3 महिनापछि।
3 महिनापछि त हुँदैन होला, 3 महिनापछि हुन्छ या 1 सालपछि हुन्छ, त्यसपछि भेट्नुपर्छ। सो अहिले चाहिँ यहाँबाट हामी छुट्नुपर्ने हुन्छ। सो अहिले
एकदम खतरा फोटो बनाएको कि इन्डिया।
स्टार्ट भइसक्यो। यस हामी फाइनल्ली कहाँ अरे यो?
Qatar, Doha Qatar.
So Doha कतारमा हामी आइसकेको छौँ ल्यान्डिङ गरेर। अनि हाम्रो चाहिँ वेटिङ हुन्छ यहाँनिर। कति घन्टा?
Almost 7 hours.
7-8 hours हाम्रो चाहिँ यहाँनिर
थोरै खानपिनको कार्यक्रम हुन्छ होइन।
खानपिन हुन्छ प्लस अनि जहाजमा चढेर मेरो चाहिँ यो कान चाहिँ यस्तो दुखेको थियो क्या, यस्तो दुख्यो। म त सोचेको थिएन के भयो भयो भने लास्ट चाहिँ दुखेको नि कान।